साटौँ। ए हो भइहाल्छ नि, ए हो भइहाल्छ नि। पूर्वाञ्चलकै पहिलो हो यो हास्य श्रृङ्खला नि। नमस्ते डिक्राई अति नै प्यारो, ए हो भइहाल्छ नि, ए हो भइहाल्छ नि। हामी गोर्खाली, हामी नेपाली, हाम्रो हास्य श्रृङ्खला नि। सुनि हेरी साथ दिउँ नाउ पनि मायाको, ए हो भइहाल्छ नि, ए हो भइहाल्छ नि, ए हो भइहाल्छ नि।
ए हो, भइहाल्छ नि।
ए पुरा अनि कहाँ गएर हौ? अनि धमाधम पो होला है अहिले त सिधा बटुल्नलाई सोह्र शरत लागिरहेछ क्या र पुरै त अब व्यस्त भइहाल्यो नि।
अब तिमीहरूका के कुरा गर्नु, जस्ती आमा त्यस्तै छोरो त। जनै पुर्नेको दिन यसो गुरुजी पुरेतहरू कोही आउँछन् भनेर भन्नु, चोखो नितो भएर नुहाइधुवाइ गरेर बस्नु कहाँ हो कहाँ, अघि भात लतारे भन्छन्। सोह्र श्राद्धमा यसो तिथि गर्नु, सिधा दान गर्नु, महालय श्राद्ध गर्नु हजुरबा हजुरआमाको। तिमीहरूलाई के थाहा, काना गोरुलाई औँसी पुर्ने।
पुरेतलाई टपरी ओसार्छ भनेर यसो भन्दै हेरेको थिएँ, झनक्क रिसाएर गए।
ए बाजी, जिस्काउँछस् मलाई? बाजी, मलाई जिस्काउँछस्? मलाई जिस्काउँछस्?
बितो काइदा
के बितो
तलबाट बितोले
गरेछ भैजियाले, गरेछ। बाज्या मरो, एक्लो रो खप्न सक्दैनस्, हिँड मुखियाकोतिर, लुरु लुरु हिँड।
यतिकै जानु। अनि काइसा
ए
अनि आज त नन्दी भेरेङ्गेलाई छोडेकै क्या, एक्लै विश्व ब्रह्माण्ड परिक्रमा गर्न हिँडे जस्तो छ नि।
कन्ठेको कुरा चाहिँ नगर है, त्यो कन्ठेलाई नि म भेटौँ न मात्रै के गर्दो रहेछु।
तेही के सत सुत अरु दस भाई, खल अति अजय देव दुखदाई। प्रथम ही धूप भमर सब मारे, विप्र संत सुर देखि दुखारे। तेही खल पाछिल बयर संहारा, तापस नृप मिले मन्त्र विचारा। भूप कष्ट अति घोरे।
नमस्ते मुखियाज्यू, नमस्ते नमस्ते।
ए नमस्ते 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 गुरुजी, आउनुहोस् आउनुहोस्।
अनि खोइ अरू कोही पनि आइपुगेको छैन?
अह, कोही पनि आइपुगेको छैन त।
ए आफू चाहिँ भने हतार हतार गरेर आए, अरू चाहिँ भने कोही आएको रहेछन् यो बेलासम्म।
अँ गुरुजी, बसौँ न, बसौँ बसौँ। होइन गुरुजी, आउँदै होला नि त, आउँदै होला नि। साँच्चै गुरुजी, पञ्चमी तिथि कहिले पर्छ अरे?
पञ्चमी तिथि? अनि साँच्ची कसको हो पञ्चमी तिथि?
अनि पञ्चमी तिथि मेरा पिताजीको होइन?
ए साँच्ची अँ त पर्ख्यौँ है।
अनि गुरुजी, त्यो त मोबाइल निकाल्दै हुनुहुन्छ त।
अँ त अहिले यो एन्ड्रोइड मोबाइलले नेपाली पात्रो भनेर ट्याक्क गर्दाखेरि खुद्रुक्क आइहाल्छ।
ए हो र?
किन पात्रो बोकिरहनु पर्यो? त्यही त।
हो,
पञ्चमी तिथि। पञ्चमी तिथि चाहिँ टक्कैसँगले शनिबार पर्यो है मुखियाज्यू।
ए आउने शनिबार त?
लाग्दो तिथि छोड्दो व्रत भन्छन्। अब तिथि मान्नेले चाहिँ शनिबारै मान्नु पर्यो।
ए भइगयो नि त, भइगयो शनिबार त्यसो भए नि। ल ल।
ए ऊ उता हेर्नु त, त्यसका आज काजी र एके खुद्रुकै आइपुगिहालेछन्।
अँ त।
राम राम छ है मुखियाज्यू, गुरुजी।
राम राम
गुरुजी प्रणाम छ, प्रणाम मुखियाज्यू। ल जमले हात गर्यो है।
नमस्कार नमस्कार, नमस्ते।
लु लु काई साहब बस्नु, आउनु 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 आउनु।
बसुन् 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 बसुन्। बस बस, एकेबार यता बस।
अलिकति ल्याऊ। लु
अनि मुखियाज्यू, अनि भागवत लाउने कुरो चाहिँ कहाँसम्म पुग्यो त्यही बुझ्न पो आएँ त हौ म त।
त्यही छ
काई साहब, अब मुखियाज्यूले गाउँमा भागवत लाउने भनेर सरसल्लाह त बोलाउनु भएछ कि, तर यो भागवतको कुरो गर्दाखेरि चाहिँ नि त म अस्ति त्यहाँ भँडारे कुले कहाँ गएर थिएँ, त्यहाँ कुले कहाँ नि त यस्तो कुरो गरो कुलेले कि भागवतको त नामै पो सुन्न मन लाग्न छोड्यो मलाई त।
यो के भन्छ हौ?
के भन्छस् त?
त्यही छ।
कुरो चाहिँ के हो भन्न मजाले।
के भन्नुहुन्छ र मुखियाज्यू, अस्ति म त माझगाउँ गएर थिएँ कि कुले कहाँ, आमा मामा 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 कुले त बारी फाँडेर सफा पारेर कति हो कति काम गरेर म त छक्क परेँ। अनि कुले स्वास्नीलाई सोधेँ, कुन्ते के हो कुरो? कुले त धर्म कर्म छोडेर काम धन्दामा लागेछ त।
अनि भन त।
कुलेके स्वास्नीले त उसका घरमा त्यसका अघिल्ला दिन भएको सारा रामकहानीको बेली विस्तार लाइनी त हौ।
बिग्रेका मान्छेको भत्केको घर, भत्केपछि के को डर? घरमा भने मुसार हुन्छन्, दुई पैसा कमाउनु भन्ने चिन्ता गर्नु त कहाँ हो कहाँ, ओर्क्यो पुराण फर्क्यो पुराण। सातवटासम्म भर्ल्याङ भुर्लुङ पार्दा पत्तो भएन, अहिले ज्ञानका खोजीमा भागवत पुराण।
भन कति भटभटेको छ सानो कि आमा त, तेरो के पिँडालु बारी फाँडिदिएको छु मैले। नास्तिक हुनु त हुनु, कति साह्रो नास्तिक। आफू धर्म गरिदिनुहोस् नगर, आफू जान्नुहोस् नजा, तर अरूलाई चाहिँ किन छेड्का हान्छेस्? तेरा यिनै व्यवहारले गर्दा आज छोराछोरी पनि सतचोर्न पारिसकिस्। भुत्लो गन्दैन कसैले, मेरो भुत्लो गन्दैन। अलिकति क्षण विवेक राख्ने गर। लोग्ने हुँ म, लोग्ने तेरो, बुझिस् नि? मुख छ भन्दैमा
के चाहिँ भन्दैछु हौ मैले, बिना भित्र राखिरहन रग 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 कुदो। काम चाहिँ भने सिंहको सुतरी छैन, खाना चाहिँ भने यमानाको रास चाहिँ छ। अल्छे तिग्रो स्वादे जिब्रो। आमै त भन्थिन् मौका सधैँ टिकटको गरिएन याद, तरिन्छ पार कसरी अब भो फसाद।
भो भो तेरा सिलोक नछाड यहाँ।
सिलो ढाकेकी होइन मैले, पछि बुढो भएपछि फसादमा पर्लाउ, समय सधैँ केही गर भनेको। मेरो त के माइतीको लहरो लामो छ, जहाँ पनि एकमुठी त मिल्ला। उठ जोगी फटकार छाला, जहाँ जाला वहीँ खाला, मलाई के छ?
भो भो माइतीको धाक लाउनु पर्दैन। तेरा माइती कतिका सम्मानका छन् मलाई जान्न बाँकी छैन। त्यही तल्ला गाउँका गोरु व्यापारी साइला जस्तो होइन तेरा माइती।
के भन्यौ अरे तिमी मेरो माइतीलाई गोरु व्यापारीसँग दाँच्दछौ?
अहिले बस्तरी झम्टिँदै आउँछस् तेरा।
कुले अनि के हालिस हौ आँखामा? आँखो भन्ने चिज हो, होसियार हुनुपर्छ नि। अनि बोलाउँथिस् अरे, नभ्याएर नि त, नभ्याएर यतिखेर फेरि तिनीहरू पनि ज्योतिषी खसेर नि त। ए नभन्न, मान्छेको घरमै लाइन छ लाइन, के भन्नु र।
ए जति घुइँचो पर्छन् त्यति लाली खस्छन्, राम्रै त हो नि।
ऐ कुन्ती जा जा, त्यो काँचाको थालमा टम्म पारेर चामल लिएर आइज आइज, र मेरो त्यो टिपन पनि। अनि सुन सुन, त्यो कन्तुरमा नि मैले 50को नोट राखिरहेको छु, त्यो पनि लिएर आइज जा जा। गुरुजीलाई टिपन देखाउँ,
टम्म भरेर ल्याउनु चामल चाहिँ।
जा जा, चाँडो जा चाँडो जा।
कुल्यौ भन त अब तैँले के हेराउने विचार गरिस्?
सबै थोक हेरिदिनुहोस्। अब घरमा कहिल्यै शान्ति भएन, जतै पनि भड्खाला पर्छन्, कतै कहिले अधर्म कुकर्म गरे जस्तो त आफूलाई लाग्दैन, तर के गर्नु र, घरमा सधैँ बिरामी, कसैलाई दुख्ने घोत्ने पोल्ने सोला हान्ने करकरी खाने मुटु पोल्ने देखिन छैन। छोरो पनि सधैँको बिरामी, घरकी स्वास्नी भनाउँदी उस्तै छे, मुखाले केही भनो झनक्क झन्किन्छे, धर्म कर्ममा छैन केही।
के गर्नु गर्नु, म त विरक्त भइसकेँ बा। लु त राम्ररी हेरिदिनुहोस्, सबै थोक हेरिदिनुहोस्, के के हेरिदिन सक्नुहुन्छ सबै थोक हेरिदिएर विधान बताइदिनुहोस् त।
कुले त पनि 45 पुगी 46तिर लम्किछस् है। अस्ति यो भदौ 27 गते देखिन्छ तेरा ग्रह दशा चाहिँ एकदम माथिल्ला तहका हुन् है। यी ग्रह दशाले के भन्छन् भने सद्बुद्धि, सद्विचार, सत्सङ्गतमा जाने तेरो मन भन्छ यो ग्रह दशाले। अर्काको दुःख, पीर, कष्ट देख्न नसक्ने मान्छे होस् है त पनि।
हो हो गुरुजी, त्यो त हो, त्यो त हो।
तर गुरुज्यू, अनि त्यो राहु र केतुका कुरा त तपाईँले गर्नु भयो नि त।
ओ तैँले कुरो ठिक सम्झाइछ है, तर राहु र केतु बृहस्पति गुरु स्थानमा बस्नाले सबै थोक उल्टो उल्टो हुँदैछ है। ला कुले, तँलाई त फेरि अर्कातिरबाट 7.5 का शनिले पनि गाँज्या पो रहेछ त। तेरो त गाँसै बन्द हुने बेला भएको रहेछ है। बुझिस् कुरो?
के भन्नुहुन्छ हौ?
5000 शनिको जप, 11 जना गुरुजीलाई बोलाएर भोजन गराउनु पर्यो, 3वटा चाँदीका नाग बनाएर नदीमा लगेर सेलाउनु पर्छ, अनि घरमा हवन गर्नु पर्यो। सकिस् भने त्यो टाइगर स्टोन भन्छन् नि, तैँले धारण गर्नु पर्यो। बुझिस् कुरो?
राम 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 राम।
अब राम राम कृष्ण कृष्ण होइन, यी दशा काट्ने मेलोमेसो गर्नु पर्यो। त त फेरि धर्म कर्ममा विश्वास राख्ने मान्छे भनेर मैले विधान सहित भन्ने।
गुरुजीले सबै थोक भन्नुभयो।
अब गर्ने नगर्ने काम तेरो हो है। मैले चिनामा जस्तो देखेँ त्यस्तै तँलाई फलादेश गरेँ। कुरो बुझिस् नि?
कुले दाइ, त्यति सजिलो कुरो चाहिँ छैन नि।
ओ
यो जुन खालको ग्रह दशा गुरुजीले बताउनु भयो नि, यसबाट तर्किनका लागि त तपाईँले सबै वस्तु ठिक पारेर यो जुन उहाँले भन्नुभयो त्यो काम गर्नै पर्छ, चाँडै गर्नुपर्छ।
त्यही त।
ठिकै भन्यो धुपौरे भाइ तिमीले, म चाँडै गर्छु, चाँडै गर्छु।
ला त ला,
कुन्ती, अय कुन्ती, यसो गुरुजीलाई तातो चिसो पनि सोधिनुहोस् त। अय मर्दा,
पर्दैन कुले पर्दैन। मैले यो गेस्टिक हो कि फेस्टिकले गर्दाखेरि तामुल, सुर्ती, बिडी, चिया सबै छोडिसकेँ। कुरो बुझिस्?
हो र?
यी हामी सूचना पूजा हग्ने गौडा पूजा भने जस्तो जान्नु न तान्नु त्यसै हसुर्दो रहेछौँ र आफ्ना शरीरलाई नोक्सान गराउँदो रहेछौँ।
त्यही भनेर मैले पनि उहिले यी तामुल पान सुर्ती बिँडी सबै त्यागेको छु गुरुजी, बुझ्नुभयो नि?
आफू त छोड्न पनि सकिँदैन।
र त हुचिल जस्तो छस् त गेस्टिकले चेपेर।
ल त
ल ल ल लागौँ बाटो। त्यो पल्ला गरेर पनि बोलाइरहेछ नि त।
ओए कुन्ती, कुन्ती सुनिस्, ज्योतिषी बाले के के विधि भन्नुभयो सुनिस् होला नि? आउँदो मंगलबार म पुरेत बाला बोलाउनु पर्यो अब ग्रह जाप लाउनलाई।
के सुन्नु मैले? सुन्नु भएको छैन? ज्योतिषीका छोरी राण, वैद्यका गलराण सुन्नु भएको छ होला त। त्यत्रो भूत भविष्य जान्ने भए आफ्नी छोरी बिहे गरेको 2 महिनामै विधवा हुनु पर्थ्यो। दिनै दिएनन्। दुनियाँका भएका नभएका सिलियाई जोडेर लाटा सिधालाई छक्याउने मात्रै हुन्थ्यो।
त चाहिँ नि त चाहिँ शनिले वेष्टित पारेको छ त, तैँले भलो र सुमति चाहिँ कहिले चिन्तै गर्नु हुँदैन, सोच्नै हुँदैन, तँलाई सधैँ उल्टो उल्टो खेद्न मात्रै आउँछ।
गर गर, तिमीहरू नै गर, जेसुकै गर, जेसुकै सोच, जेसुकै गर।
तेरो नै तेरो म तँलाई
राम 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 राम, एका बिहानै के घिचिया त्यस्तो? पढ्ने बेला सधैँ भुँडी दुख्छ भन्नु छ, खानु छ दुनियाँभरको विष। ओइ टाटे, हेर यस्ता पाखुरामा के का टाटा हुन्? लङप्यानले कन्ड्यौली छाडिसक्यो, तान तोपियान लबस्ता त।
छाडा।
होइन हौ, यो बच्चा मरेछ। आइया भुतुक्कै पारो बचियाले, उमेर चढेको छ, बाटोमा हिँड्दा पनि ठोक्काउँदै हिँड्छन्। के भइसक्यो नि दुनियाँ कुन्ती?
के भन्नु पार्वती, जम्मै डुबाइसके यिनीहरूले। समाज नै यस्तै छ हाम्रो।
अँ त।
लेखापढा भएका घरका फुच्चाफुच्चीको त यस्तो गतिमती छ, हामीहरू जस्ताले कसरी नाकी लाउने?
त्यही त, दिनदिनै लत्ता कपडा छोटिँदै गइरहेछन्। एक बिता कपडाले आङ छोप्न खोज्छन्, लाज सरम पो के को र?
खै मलाई पनि ल्याएन त खाइदिउँ।
खै त हो, गुटखा खाने पैसा पनि हराइसक्यो त।
त्यही त, अब के गर्छ भन्दा
आज त आमाको 20 रुपियाँ रहेछ सिरानमा, त्यो चोरेर ल्याए। अब भोलिदेखि चाहिँ
भोलिबाट म बाउको चोर्ने कोसिस गर्छु नि त, भयो भने म ल्याउँछु।
बाउको चोर्ने होइन, मलाई अब खसी चोरौँ।
थै त्यति ठुलोतिर नजाउ न त, फेरि पकडा खायो भने त मार्छ नि त कुटेर। बरु अलिक सानो सानो हाँस कुखुरातिर जाउँ न पहिले चाहिँ।
ए हिजो आज टिभीमा खबर पनि हेरि नसक्नु छ। के भन्नु र, कलेज पढ्न गएका अरे, कता हो बाइकको स्ट्यान्ड अरे, कता हो रेन डान्स अरे। के भन्नु र, परीक्षामा जाँदा पनि हाफ प्यान्ट लाएर अरे।
त्यति मात्रै कहाँ हो र, अनलाइनमा पढ्ने भएर कताको चेटिङ अरे, कताको सेटिङ अरे, फेसबुक अरे, वाट्सएप अरे।
के भन्छौ र पार्वती, चारैतिर भद्रगोल छ। उदण्ड माता लम्पटे संस्कृतिमा चुर्लुम्मे डुबिया छ आजको सात्विक बनाउँदो मान्छे।
हो कुन्ती हो, धरती नै सबै कसिङ्गरले छोपिसक्यो, बढार्ने कोही छैनन्।
कसले बढार्ने खोइ कुचो, देशमा सरकारकै अस्तित्व छैन। को नेता को प्रहरी सबै दुर्नीतिमा चुर्लुम्मै डुबेका छन्। तीमाथि संस्कृति सुरक्षा, अधिकार सुरक्षा अनि संग्रामी संगठनको त कुरै नगरौँ। अब त नि अब त पार्वती, जिन्दगी जिउन पनि गाह्रो पर्ने भो।
हो छाडिदेऊ कुन्ती कुरा बिना बिठामा, के हामीले गर्दा भएको हो र?
हो हुन त पार्वती, तिमीले ठिकै भन्यौ।
अनि एउटा कुरो गाउँको हल्ला सुनिस् तैँले?
के हल्ला?
ल अनि 5वटा चल्ला छोडेर माउ त भागो अरे त। अनि
के को माउ हौ?
ल मान्छेको माउ नि त हो, त्यो माइलो छैन माइलो, माइलाको बुढी 5वटा छोरा छोडेर हिँडेछ त।
आफै हो र, पड्के बर्बाद भएछ नि।
हो त। अनि किन हौ तैँले ल्याउने थिएस् कि क्या हो?
ए होइन, उहाँ कणेल सानेलाई मिलाइदिउँ भन्दै थिएँ कि। जाउँ जाउँ।
जाउँ, भेट्यो भने त माल पर्छ, खसी पनि चोर्नु पर्दैन।
अँ।
जाउँ जाउँ जाउँ।
अनि दाई हुनुहुन्न क्या त कुन्ती, चालमालो छैन।
के भन्छौ पार्वती, कसैलाई भने मरी मरी, कसैलाई भने परी परी। आउ न बस एकछिन।
बस्न त बस्नु नि, अब पानी लिन आएकी अबेर भइसक्यो। आँगन त तिमीहरूको साह्रै हेमनाको छ हौ कुन्ती।
आँगन त छ नि हेमनाको, घर चाहिँ छ जुरेलीको गुण जत्रो। 2 बिघाको बारीमा त्यही माने ढाँटे पेङ्ग्री तितेको बगान लगाएको छ। घरमा टुसुक्क बस्ने समय छैन। आफूलाई दुई कोसा कोदो र बुटका गेडा भए भइगयो। जेसुकै गरौँ नि छोराछोरी त।
अनि मान्छे चाहिँ कहाँ जानुहुन्छ हौ?
के भन्नु र, कहिले पूजा कहिले न्वारन, आज लागे पुराणतिर बिहानै।
के गर्छौ कुन्ती, सबै थोक आफ्नै खपरमा थोपार्नु परेको छ। के गर्छौ तिमी त यसो लेखापढा मान्छे थियौ, यस्तामा पर्यौ। आफू त अब लेखापढा पनि छैन, जे होला देखा जाला। लोग्ने मान्छे जति सबै त्यस्तै हुन्, ती हाम्रालाई चाहिँ देख्दिनौ।
भए पनि तिम्राले त पुरै त्यहीँ गएर केही त ल्याउँछन्।
ल्याउन त ल्याउँछन् नि, ल्याउने बित्तिकै तीन पत्तीमा ओह्र्याइहाल्छन्, लङ्कामा सुन्छ कान मेरो गुच्चे।
भो भो पार्वती, यी तीन पतिवालाले सबै गाउँको परिवेश नै नष्ट पारिसके। के गर्नु र, तिम्रा त सिधा सादा मान्छे पो हुन्।
के को सिधा सादा,
अरू ती उच्च शिक्षित बनाउँदा ज्ञानी बनाउँदा देख्दिनौ, माझ बाटोमा बसेर भाङ तानिरहेका हुन्छन्, बुढाबुढी भेला पारेर तास खेलिरहेका हुन्छन्। के भन्नु र,
के गर्छौ? यिनै हुन् हाम्रा गाउँका मर्यादा पुरुषोत्तम।
खाने नखाने भच्चे खायो, नगर्ने कर्म गर्यो, जो होसो त्यसका मुखमा घोचो। निर्बल दरिद्रमाथि डाइनी बोक्सीको बात लायो, एक अर्काको बाँझो पार्यो।
अँ त आजसम्म धनी मानी काहीँ बोक्सी डाइनी सुनिया छैन, उही गरिब दुखी त हुन् नि।
ती देखिनौ अस्ति गाउँको बाटो सफा गर्ने उपाय र गरिबहरूलाई उच्छेद पारेको, अनि ती परतिर मानेको आँगन मिचेर बाटो लगेको देखिनौ?
के गर्छौ कुन्ती, यहाँ यस्तै चल्छ।
त्यही त, राजनीति उनीहरूकै हातमा, समाजनीति उनीहरूकै हातमा, जो गरो सो श्रेष्ठ।
हो कुन्ती हो, मन चाहे दुष्कर्म गरो अनि यसो पाप काट्नलाई भागवत पुराण लगायो भइहाल्छ नि।
ठिक बुझिछौ अहिले चाहिँ पार्वती, धर्म गर्न त नित्य कर्मले नै भइहाल्छ नि, उसलाई के को ढाकढोल।
हो हो, हे राम भन्दाखेरि हुनेलाई पैसाको लुडो किन चाहिन्छ र?
त्यही त म भन्छु उनीहरूलाई, रातो दिन चारतिर भौतारिनु भन्दा त यसो दुई चारवटा गाई ल्याएर घरमा गौको पालन गरे पनि त धर्म हुने हो। आफ्नो घर पनि चल्ने, गौमाताको सेवा पनि हुने। गौमाताको सेवा गर्दा के नरक झरिन्छ र?
के को नरक झर्ने कुरा गर्छ कुन्ती? यो स्वर्ग नर्क भनेर केही पनि हुँदैन। आफ्नो जिन्दगीमा स्वर्ग प्राप्तिको चिन्ता गर न।
बस्नु बस्नु।
बस बस पार्वती, बस न बस। अनि तिम्रो खाखबर के कसो छ त? अनि तिम्रो छोराको त कता हो एपोइन्टमेन्ट लेटर आउने कुरो थियो, आयो त?
के को आउनु? आशा आशा निराशै हुन आँट्यो अब त।
चिन्ता मान्नु पर्दैन पार्वती, हिजो आज आसाम सरकारले धेरै प्रगति ल्याएको छ, धेरै सुधार गरेको छ। एक दुई दिन ढिलो होला तर अवश्य आउँछ एक दिन।
त्यही त, त्यही आशैमै छौँ हामी। म त पानी लिन आएको थिएँ, धेरै अबेर भयो। बस्नु दाइ तपाईँ, म त जान्छु।
पार्वती चिया पिएर जाऊ, यी भइसक्यो।
होइन भ अर्कै दिन पिउँछु कुन्ती, भ्याउँदिनँ आज म।
दाइ चिनी थिएन, खलै ल्याएँ, हजुर निमक हालिया पनि मन पराउनुहुन्न।
ए भइगयो नि त, घाँटी भिजाउनु त हो नि।
त्यही त,
अब 50 पनि लाग्न आँट्यो, बिस्तारै चिनी खान कमाइदिएको छु मैले त। बरु तिमीहरू पनि चिनीमा लगाम लगाऊ भन्छु म त, बुझ्यौ नि? कुन्ती के हल्ला खल्ला छ त बाहिर? मान्छेहरू च्याठिँदै राखिँदै गर्दैछन् त, कुरो के हो? यी सानाका बाबु पनि लौट्यो त।
भर्खरै जानुभएको थियो, यति चाँडै फर्कने त होइन।
ए दाई,
ओडारे कुल्यौ सबै राखिएका छन्, त पनि आइस, के भद्रगोल भयो?
के भन्नु र दाई, यतिका दिन धर्म कमाउन हिँडिन्थ्यो, भागवत भन्दै पुराण भन्दै सोचिन्थ्यो महाज्ञानीहरूले निस्वार्थ भावनामा समाजसेवाका लागि महायज्ञहरू यस्ता प्रवचनहरू लाउँछन्। सबै कहाँ एकै हुँदा रहन् र दाई, सबै कहाँ एकै हुँदा रहन् र? हामीले त सबैलाई नै ती सोलङका अधिकारी गुरुजी, गमेरीका दाहाल गुरुजी, रौताका न्यौपाने गुरुजी जस्तो सोचेर यत्रो दिन गल्ती गरिराखिएको रहेछ। आज बुझ्न पाइयो दाई, यो धानका बीचमा उब्जिएका पटान कति स्वार्थी हुँदा रहन्।
अँ कुले भाइ, तिमीले ठिक भन्यौ।
दाई, हामीले त यतिका दिन समग्र ब्राह्मण कुललाई कलङ्कित पार्ने ढुङ्गीलाई पो पुजिया रहेछौँ। आज साँगेको दिन नि दाई, आज साँगेको दिन दक्षिणाको बेला जुन दरदाम कसियो, बापरे घमासान मचिएको दाई, घमासान मचिएको आज। दाई, 7 दिनसम्म प्रभुको अस्तित्व वर्णन गर्ने, प्रवचन सुनाउने, समाजलाई अर्ती उपदेश दिने गुरुहरूको दक्षिणाप्रति भएको बाजारू व्यवहार दरदामदेखि आज अचम्भित भयो दाई, अचम्भित भयो।
ए हो, कुरो त्यसो पो?
अँ त दाई, के हाम्रो हिन्दू दर्शनले त्यही भनेको छ? श्रीमद् भागवत जस्तो महान ग्रन्थको तत्त्वज्ञानलाई व्यापार वाणिज्यको सामग्री बनाई यिनीहरूले यस्तो अवस्था पारेका छन् नि, मलाई त सम्झिँदा दुःख लागेर आउँछ दाई, दुःख लागेर आउँछ।
बल्ल त तर घैँटामा घाम लागेको आज होइन?
हो दाई, आज त विश्वासमा प्रश्न चिन्ह लाग्दा कुन्तीका कुराको घात लाग्यो मलाई दाई, आज मलाई कुन्तीका कुराको घात लाग्यो।
अरू सुन, त्यति मात्रै होइन, कुनै पनि सामाजिक कार्यमा सभापति सचिव हुने जुन होडबाजी चलेको छ नि, त्यो के को लागि भएर सचिव छस् थाहा छ? सबै ओम स्वाहा ओम स्वाहा।
हो दामु दाई हो, क्षुद्र स्वार्थका लागि यी लड्ने यिनीहरूका पछि लाग्नुभन्दा त नि बरु आफ्नै घरमा नित्य कर्म गरी बस्नु नै म चाहिँ उचित ठान्छु।
ठिक भनिस् कुले, तँलाई ठिक भनिस्। आफू चाहिँ भने भागवतको तत्त्वज्ञान वर्णन गर्ने अनि फेरि आफै नै उल्टो काम गर्ने, यो चाहिँ कुन उचित कुरो भयो भन त?
त्यही त कहाँ उचित भयो र?
देख्नुभयो नि, मैले त जति नै भने पनि हुँदैन थियो, बाटैप्रति नास्तिकको उपहार मिल्दथ्यो।
ओए ओए कुन्ती सानकी आमा, जा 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 जा, त्यो गोडामुनिबाट सिकल लिएर आइज, जा जा। त्यो दर्ना दाई कहाँ गएर त्यसलाई पिटाएर ल्याउनु पर्यो म, त्यसलाई पिटाएर ल्याएर नि बारी सफा गर्नु पर्यो, मजाले खेतीपाती गर्नुपर्छ। त ओए सानकी आमा सुनिस्, त भन्थेस् नि माइतमा एक पुच्छर दिन्छन् भनेर, त्यसलाई पनि थप्नुपर्छ, थप्नुपर्छ र हामीले घर गृहस्थी गर्नुपर्छ अब, बुझेस्? जा जा जा, त्यो सिकल लिएर आइज, जा जा जा। दाई मेरा आज आँखा खुले दाई।
कुन्ती, त किन रुन्छेस् यसरी? मेरो परिवर्तन देखेर खुसीका आँसु पो होला ने। पोख पोख सानेकी आमा, पोखिदे पोखिदे ती अश्रु र तिनै अश्रुले बाढी ल्याई पखाल्दे तेरो मैलो, मेरो मैलो र यो ढोङ्गी ज्ञानीले व्यष्टित
समाजको मैलो।
र गुरुजी, म त तिनीहरूको वृत्तान्त सुनेर छक्क परेर आएँ नि त हौ।
त्यही त।
तर भन्न चाहिँ नि तिनीहरूले ठिक भनेका हुन् नि, उपयुक्त कुरो भनेका हुन्।
ठिक भनेको, ठिक भनेको।
त्यति मात्रै कहाँ हो र मुखियाज्यू? बाप रे बाप, विश्वकर्मा पूजाको भोलिपल्ट परेको रहेछ। बाटाभरि रुखै मुनिभरि विश्वकर्माका मूर्ति लथालिङ्ग पारेर राखेका छन्। के भन्नु र, हाम्रो सभ्यता र संस्कृतिको नाममा, धर्मको नाममा हामीले के गरेका हौँ देखेर मलाई त लाजै लाग्यो।
अब जेसुकै भए पनि भागवत त लाउनै पर्यो नि त हामी नास्तिक त होइनौँ।
लगाउनै पर्छ नि। होइन, कहाँ हुन् त हौ।
बरु परबाट योग्य गुरुजी खोजेर ल्याएर भए पनि भागवत त लाउनु पर्यो मुखियाज्यू, काजी साहब।
गुरुजीले ठिक कुरो भन्नुभयो।
लगाउनु पर्छ, लगाउनु पर्छ।
र अब धर्मको आड लिएर हाम्रा समाजमा चलिरहेका दुष्कृतिहरूलाई रोकथाम गर्नको लागि हामीले कम्मर कस्नै पर्छ।
कसनै पर्छ, कसनै पर्छ।
पर्छ।